ओख्राबु आप्लुङ सन्जुङबोद्वारा ज्येष्ठ नागरिकहरूसँग गरिने कुराकानी सन्दर्भमा आज हामी ओख्राबु चेलीसँग कुराकानी गर्न गइरहेछौँ। नमस्ते।
नमस्ते।
ओख्राबु आप्लुङ सन्जुङबोको यो युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु भाइ।
कार्यक्रमको सुरुवात यहाँको परिचयबाट नै गरौँ न। यहाँको नाम?
लोकमाया लिम्बू। ए ओख्राबु।
ओख्राबु। ए हजुरको बाबा आमाको नाम चाहिँ?
लोकमाया ओख्राबु। बाउ आमाको माथि ताप्लेजुङमा चाहिँ ओख्राबोमा चाहिँ उयो पाङ्लाबुङ गान्छा पनि भन्छ बाउले, अनि आमा पाङ्लाबुङ गान्छी अथवा वीरबहादुर ओख्राबु, अनि आसारमती आमा चाहिँ।
ए हजुर। ए ए यहाँको नाम लोकमाया ओख्राबु भन्नुभयो हो। अब यहाँलाई चाहिँ पहाडमा चाहिँ के भन्दा चाहिँ चिन्छ?
पहाडमा त पाङ्लाबुङ मैली भन्थ्यो के।
पाङ्लाबु माइली। जस्तो तपाईँको बाबा आमा बाबा चाहिँ छोराछोरी, तपाईँ दिदीबहिनीहरूको कतिजना हुनुहुन्छ? बाट जस्तो
बाउ आमाको छोराछोरी 6 जना।
6जना। जेठा भाइको नाम चाहिँ के भयो?
चन्द्रप्रसाद,
माइलाको चाहिँ?
धनबहादुर,
कान्छोको?
बढ्दो।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? चन्द्र कहाँ? चन्द्र पहाडमा छ। माइलो कहाँ हुनुहुन्छ?
चन्द्रप्रसाद पहाडमा, माइला यहीँ तर्रामै,
तरामा। कान्छो चाहिँ कहाँ हुनुहुन्छ?
कान्छा हङकङमै, सबै यता।
ए अब जस्तो अब हजुर 3 बहिनी भन्नुभयो होइन?
3।
छोरी 3, उहाँहरू कता कता हुनुहुन्छ?
ठुल दिदी माथि थिङलाबो लगेको होइन, नालबोहरूले
थिङलाको। ए हजुर हजुर।
माथि नै छ होइन, ताप्लेजुङमै।
ताप्लेजुङमा।
अनि म माइली फखुम्बा गएको अनेमसँग होइन, अनि कान्छी घोरेटार अनेमसँगै
माइली। ए हजुर हजुर हजुर। ए गोरेटार। गोरेटार भनेपछि तपाईँको भोजपुरतिर?
होइन, यता फखुम्बा घोरेटारै हो, तल र माथि 1 नम्बर र 2 नम्बर वार्ड।
ए ए ए ए ए अच्छा, यहाँको विवाहबारी चाहिँ कति सालमा भएको?
मेरो चाहिँ 43 सालमा, 43 साल माघ 6 गते कि न 5 गते बिर्स्यो भाइ।
हजुर, 43 सालमा। यहाँको ठिक छ। अब भनेपछि अब यहाँको श्रीमानको नाम चाहिँ?
भीमकुमार अनेम।
अच्छा, भीमबहादुर र लोकमायाबाट जय जन्म कति जानुभएको?
2 जना नानी छ, छोरी र छोरा।
दुईजना छोराछोरी? ए उहाँहरू चाहिँ कता कता हुनुहुन्छ?
अहिले हङकङमै छ, छोरी पनि छोरा पनि।
ए छोरी पनि छोराछोरी। अहिले चाहिँ हजुर?
भेना पनि उतै छ।
ए हजुर। उहाँ यहाँको श्रीमान पनि हङकङमा। ए अहिले हजुर चाहिँ यहाँ नेपालमा चाहिँ कोसँग बस्नुहुन्छ?
म त यहाँ भदै बुहारीसँग बस्छु।
ए भदैबारीसँग। ए ए अनि यहाँको अब पहाडमा चाहिँ अहिले पुर्खौली थाक थलोमा चाहिँ त्यहाँ चाहिँ को को छन्?
माइलाको बुहारीसँग। माइतमा जेठा भाइ छ, बुहारी।
माइतमा जेठा भाइ। ए अब हजुरको त अब आमा त अहिले छ भन्नुभयो होइन अघि?
आमा छ नि हङकङमै, हङकङमै हुनुहुन्छ।
आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ? कोसँग बस्नुहुन्छ उहाँ? बहिनीसँग बस्नुहुन्छ कि भाइसँग बस्नुहुन्छ कि?
बहिनीसँग पनि, बडो भाइसँग पनि।
भाइसँग बस्नुहुन्छ। ए उहाँ अहिले कति वर्षको हुनुभयो?
आमा त 93 साल असारको अरे, अहिले त कति 90 पुग्नु आँट्यो होला नि।
ए उहाँ त धेरै नै पाको हुनु भइसक्यो नि भएको रहेछ।
मभन्दा दह्रो छ नि आमा त।
ए आमा। ए ए ए ए हजुरको बहिनीसँग, कान्छी बहिनीसँग।
बहिनीसँगै बस्छ धेरै। कान्छीसँग, लक्ष्मीसँग।
ए ए हजुर। ए हजुर कति सालमा चाहिँ यहाँ झर्नु भएको?
52 सालमा आएको।
52 सालमा।
52 साल चैत 25 गते आएको होला माथिबाट।
52 साल। तपाईँ पहाडबाट यहाँ सिधा, पहाडबाट सिधा यहाँ तर्रा आउनुभयो?
तर्रामै आएँ, यहीँ बसेँ भाउजूहरूकोमा।
ए भाउजूहरूकोमा। अनि तपाईँ त्यो बेला आउँदा त धेरै गाडी चल्थ्यो कि थिएन?
थियो नि गाडी।
गाडी थियो त्यो बेला। कहाँसम्म चल्थ्यो गाडी?
बसमा बसन्तपुरदेखि धरान।
बसन्तपुरदेखि धरान। भनेपछि तपाईँ त्यो ठाउँबाट चाहिँ तपाईँ बसन्तपुरसम्म चाहिँ हिँडेर आउनुभयो?
बसन्तपुरदेखि गाडीमै आएको। ए बसन्तपुरसम्म चाहिँ हिँडेर आएको, अनि त्यहाँबाट चढेर आयौँ।
होइन, जस्तो हिँडेर आउनुभयो, त्यसपछि तपाईँ गाडीमा आउनुभयो। तपाईँ बसन्तपुरसम्म आउँदा चाहिँ तपाईँलाई त्यो थाक थलोबाट चाहिँ कति दिन लाग्यो?
त्यो त बिर्सेँ हो भाइ, वा 2 दिन लाग्यो कि।
2 दिन 3 दिन?
बिर्सेँ अब 2 दिन होला त्यो।
अच्छा, 2 दिन 3 दिन। त्यो हजुर।
कुप्फा आइपुग्यौँ होला, त्यहाँबाट बसन्तपुर गाडी चढेर आयौँ होला जस्तो लाग्छ है।
ए ए तपाईँ पहिलोचोटि चाहिँ 52 सालमा आउनुभएको धरान, त्योभन्दा अगाडि आउनुभएको थिएन?
बिर्सेको। अँ होइन, पहिला पनि आउँथेँ बाउ
पहिला कति सालमा?
सानोमा पनि आउँथेँ बाउ पेन्सन थाप्दाखेरि खोप्पा क्याम्पमा।
गोपा क्याम्पमा।
अँ
त्यतिखेर त तपाईँको बसन्तपुरसम्म गाडी चलेको थिएन होला नि त, त्यतिखेर त हिँडेर आउनुहुन्थ्यो होला
थिएन, यो चिरिबास उकालो हिँड्नु पर्ने नि त्यतिखेर त।
धरानसम्म नि, पहाड थाक्तलोबाट धरानसम्म हिँडेर आउनुहुन्थ्यो।
अँ अँ
धेरै दुःख थियो होला नि।
अँ त्यतिखेर त कति दिन लाग्यो, एकचोटि त बिराम भएर बाउले बोकी लग्यो।
ए त्यो बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो
खोइ कति
अन्दाजी?
त्यस्तै 10-12 वर्षको होला नि।
धेरै दुःख थियो है, हिँडेर आउनुभयो तपाईँ।
अँ दुःख दुःख, अँ महादुःख।
अनि त्यसपछि तपाईँहरू फेरि पेन्सन, बाबाको पेन्सन थापेपछि फेरि तपाईँ पहाडै फर्किनुहुन्थ्यो?
अँ नुन बोकेर जानु पऱ्यो नि।
तपाईँ 10-12 को उमेर वर्षको उमेरमा पनि?
अँ बाउले नुन बोक्थ्यो झोलामा यसरी, अनि बाउले पछ्याउँदै।
हजुर हजुर। हजुरको बाबा चाहिँ के पेन्सन थाप्नु भन्नाले हजुरको बाबा चाहिँ के ब्रिटिस आर्मी?
British army.
ए उहाँ होइन, उहाँको आर्मी नम्बर चाहिँ
बाउको
थाहा छ तपाईँलाई?
21 13 75 57 टेन्ज्यारको होला।
ए उहाँ कुन पल्टनको हुनुहुन्थ्यो? 10 इयरको।
अँ त्यति चाहिँ थाहा छ, अहिले बिर्सिँदै गएँ क्या म त।
ए ए ए ए त्यसपछि हजुर जस्तो अब हजुर त पेन्सन थापेर पहाडमा पेन्सन थाप्नु आउनुहुन्थ्यो, पेन्सन थापेर फेरि पहाडै जानुहुन्थ्यो होइन?
अँ
अब त्यसपछि अब तपाईँ 52 सालभन्दा अगाडि त पहाडमै हुनुहुन्थ्यो होइन?
पहाडमै। अँ पहिला आउने जाने त गर्थ्यो।
अब पाउने धरान आउने जाने त गर्नुहुन्थ्यो, तर तपाईँलाई धरानभन्दा पनि पहाड त धेरै रमाइलो थियो होला नि त्यतिखेर त होइन?
अँ पहाड रमाइलो नि, अनि साथीहरू हुन्छ, यता त हराइ जाने।
आफ्नो जन्मेको खेल होइन, हुर्केको खेलेको ठाउँ।
अँ अँ साथीहरू हुन्थ्यो, अब पुरा खेल्ने जान्थ्यो कहिले कहिले।
तपाईँ मेलापात पनि जानुहुन्थ्यो? कहाँ कहाँ जानुहुन्थ्यो?
हामी त तल रामदाली भन्ने ठाउँ होइन, अनि साँगो शिवशक्ति, अनि रामदालीमै फागुन जात्रा, अनि यता थुक्यादो मेला, अनि यता राँके बजार साङलुप्पामा लाग्थ्यो, त्यता कहिले कहिले जाने नि, धान नाच्ने त होइन।
ए हजुर। ए त्यो तपाईँको बसेको ठाउँबाट चाहिँ त्यो ठाउँ जानलाई चाहिँ कति लाग्थ्यो समय?
नजिकै छ हौ त्यो थुक्यादो जानु त त्यही 20 मिनट जस्तो होला, अनि उता साङलुप्पा जानु त आधी घन्टा एक घन्टामा पुगिन्थ्यो, अनि उता साँगो त 2-3 घन्टा लाग्थ्यो होला नि।
ए साथीसँगै साथीहरूसँग तपाईँ जानुहुन्थ्यो?
अँ जान्थ्यो।
तपाईँलाई त्यो बेलाको साथीहरूको नामहरू थाहा छ?
नामहरू त छ नि, हाम्रै दिदीहरूसँग हिँडेको नि, आफ्नै दिदी, अनि माथि मनमाया फुपूहरूसँग पछ्याउँदै हिँड्ने नि।
ए ए ए मनमाया, मनमाया भन्नाले उहाँको नाम चाहिँ पुरानो फाच्चा कान्छी भन्छ।
फाप्चा कान्छी। अँ
ए उहाँहरूसँग जानुहुन्थ्यो, रमाइलो हुन्थ्यो होला है?
अँ रमाइलो नि।
तपाईँहरू त पालम पनि भन्नुहुन्थ्यो होला, धान पनि नाच्नुहुन्थ्यो होला।
अँ पालमहरू त म त नजान्ने त्यस्तो धान नाच्नु त।
धान नाच्नु त आउँथ्यो होला नि त तपाईँलाई?
अह सघाउने नि,
पालम त आउँथ्यो होला नि त?
अघि काका जस्तो।
होइन, एक दुई शब्द त आउँछ होला नि त पालम, हो र?
अह आउँदैन भाइ मलाई त। अह म त ननाच्ने, ठुलो दिदी नाच्ने बरु, म त अँ त्यस्तो धान नाच।
ए ठुल्दिदीलाई चाहिँ पालम पनि आउनुहुन्थ्यो, धान पनि नाच्नुहुन्थ्यो।
दिदी त अझै नाच्नुहुन्छ।
ए अँ उहाँ चाहिँ उहाँ जेठी दिदी चाहिँ
अँ जेठी दिदी त धान नाच्छ नि अझै पनि।
उहाँलाई चाहिँ सबै कुरा आउँछ, पालम भन्नु पनि धान नाच्नु पनि।
आउँछ। अँ आउँछ। म त अँ त्यस्तो हिँड्नु त हिँड्थेँ, तर त्यस्तो बोल्ने सोल्टीहरू बोलाउनै नसक्ने पो, लाज लाग्ने क्या, भाग्ने नि, त्यस्तो पो थिएँ म त।
ए होइन, त्यो अब त्यो बेलामा त अब तपाईँको अब युवा अवस्थामा त अब राम्रो पनि हुन्छ नि त, रमाइलो पनि हुन्छ होइन, अनि अब साथी सङ्गिनी पनि हुन्छ।
अँ रमाइलो नि भाइ पहाडमा त।
तपाईँको जीवनमा सोच्नुपर्ने जीवनमा एउटा यस्तो स्मरणीय केही कुराहरू छ तपाईँसँग, जस्तो तपाईँले मैले जीवनमा यो काम गरेको थिएँ होइन, मलाई यसलेबाट चाहिँ धेरै मलाई लाभदायी भयो, फालिफाप भयो भन्ने कुराहरू त्यस्तो केही छ?
त्यस्तोहरू त के गर्थे र भाइ, टोपी बुन्थेँ होइन, टोपी बुन्थेँ, अनि पर्कोहरू बुन्थेँ, ढाका नि, त्यस्तो चाहिँ साह्रै बुन्थेँ क्या।
तपाईँलाई त्यो बेलामा चाहिँ त्यो टोपी ढाका बुनेको चाहिँ तपाईँलाई अझै पनि तपाईँलाई त्यो छ तपाईँलाई?
अझै पनि बुन्नु मन लाग्छ म त। अँ काठमाडौँमा बस्छु, झोला बुन्छु अझै पनि, बिराम भएर पनि
ए ए त्यो चाहिँ तपाईँलाई अझै पनि उयो छ यसमा?
अझै बुन्छु। अलिक सन्चो हुन्छु, त्यो ब्लड लगाएपछि अलिक सन्चो भएपछि त्यो झोला चाहिँ बुन्छु क्या।
ए ए ए बिरामी नै हामी देखिरहेका छौँ तपाईँलाई होइन?
अँ
अब तपाईँको उपचार त भइ नै पनि राखेको होला होइन?
उपचार भइराखेको छ भने।
र अब यहाँको अब सुस्वास्थ्य होस्, हामी ओख्राबू युट्युब च्यानलमाबाट होइन, हाम्रो दाजुहरूबाट यहाँको सुस्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ होइन।
अँ हुन्छ।
यहाँको औषधि उपचारमा अझै निरन्तर नै छ भने त्यो निरन्तर होस्।
हामी यही कामना गर्छौँ। अन्तिममा अब यहाँलाई म के भन्न चाहन्छु भने ओख्राबू दाजुभाइहरू चेलीहरूलाई यहाँ मार्फत यो हाम्रो ओख्राबू युट्युब च्यानल मार्फत यहाँको त्यस्तो केही सुझाव, राय सल्लाह सुझावहरू केही छ भन्ने राखिदिनु हुन म अनुरोध गर्दछु।
अब सल्लाह सुझाव त अब राम्रै गर्दै लानु होइन। अब म सक्दाखेरि म पनि हिँड्थेँ, अब अहिले नसक्ने भएँ होइन। अब राम्रो गर्नु त्यही हो नि भाइ, राम्रो होस् होइन, यो संस्थाहरू नछोड्नु, त्यति हो होइन। अब के भन्नु र।
हुन्छ, अब मैले आज यहाँसँग छोटकरीमा कुराहरू कहानीहरू मैले केही कुराहरू यहाँसम्म राखेँ र यहाँले आफ्नो हाम्रो यहाँले पनि आफ्नो हाम्रो ओख्राबू युट्युब च्यानलबाट हामीलाई कुराहरू राखिदिनु भएकोमा यहाँलाई हामी सम्पूर्ण ओख्राबू दाजुभाइ चेलीहरू मार्फत यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
हुन्छ।